राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। दर्शकवृन्द नमस्कार। कार्यक्रम संवादमा यहाँलाई हार्दिक स्वागत छ। म शिवशङ्कर चौधरी। आजको संवादमा नेपाल शिक्षक महासंघको आन्दोलनको कुराकानी गर्न गइरहेका छौँ। साँच्चीकै नेपाल शिक्षक महासंघको नेतृत्वमा काठमाडौँमा प्रदर्शन भएको छ। काठमाडौँको बानेश्वरबाट माइतीघरसम्म गरिएको प्रदर्शनमा देशभरका हजारौं शिक्षकहरू सहभागी भएका थिए। साथसाथै फागुन 25 गते राष्ट्रिय समितिको बैठक बस्ने र थप आन्दोलनका कार्यक्रम सार्वजनिक गर्ने महासंघले जनाएको छ। शिक्षक महासंघले किन आन्दोलन गरेको हो त? देशभरका हजारौं शिक्षकहरू किन आन्दोलित भएको हो त? यसै विषयका बारेमा कुराकानी गर्नका लागि हाम्रो स्टुडियोमा नेपाल शिक्षक महासंघका उपाध्यक्ष विक्रम झा आइसक्नु भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर।
धन्यवाद सर।
कुराकानी सुरुवात गरौँ शिक्षकहरूको आन्दोलनको प्रसङ्गबाट।
हस् सर।
के छ, कसरी आन्दोलन गरिरहनु भएको छ हजुरहरूले? किन आन्दोलन गरिरहनु भएको छ?
सर, 2075, 78 र 80मा राज्यले हामीसँग सम्झौता गर्यो र राज्यले सम्झौता गरिसकेपछि शिक्षा ऐन 2028 नै अहिलेसम्म चलिरहेको छ।
हजुर हजुर
देशमा प्रजातन्त्र आयो, लोकतन्त्र आयो, गणतन्त्र आयो, तर शिक्षामा आमूल परिवर्तन आएन। आमूल परिवर्तन नआएको कारणले हामीले सरकारलाई भनेका छौँ 75, 78 र 80मा जुन सम्झौता गर्नुभएको छ त्यो सम्झौता अक्षरशः पालना गरी अहिलेको शिक्षा विद्यार्थी, विद्यालय र कर्मचारी हितको शिक्षा ऐन ल्याइदिनुहोस्।
हजुर
शिक्षा ऐन ल्याइदिनु भयो भने हामी चाहिँ रोडबाटै नै आन्दोलन फिर्ता गर्छौँ। र अहिले जुन आन्दोलन भइरहेको छ त्यो खास पहिलो चरणको आन्दोलन हो, प्रचारात्मक आन्दोलन हो, सरकारलाई दबाब दिने खालको आन्दोलन हो।
हजुर हजुर हजुर
र यसबाट पनि सरकारले यदि शिक्षा ऐन ल्याउनु भएन भने त हामी दोस्रो चरणको आन्दोलन 25 गते हाम्रो राष्ट्रिय कार्य समितिको बैठक बसेर हामी दोस्रो चरणको आन्दोलन घोषणा गर्नेछौँ र एसएलसीको लगत्तै हामी सम्पूर्ण देशभरिको शिक्षक बन्द गरेर, विद्यालयहरू बन्द गरेर अनि हामी चाहिँ काठमाडौँ केन्द्रित हुनेछौँ र आज हामीले त्यही उद्घोष गरे साथीहरूसँग।
हजुर हजुर। अब यो उद्घोष गरिरहँदाखेरि तपाईँहरू त एउटा शिक्षित वर्गको मान्छेहरू होइन, अब काम गर्ने मान्छेहरू, विद्यार्थीहरूमा के प्रभाव पर्छ, केही सोच्नु भएको छ हजुरले?
यसो छ सर, विद्यार्थीहरूलाई प्रभाव योभन्दा अगाडि पनि हामीले आन्दोलन गऱ्यौँ र विद्यार्थीहरूमा परेको जुन प्रभाव त्यसको लागि हामीले शनिबार पनि स्कुल लिएर त्यो पूर्ति गऱ्यौँ सर।
हजुर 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 हजुर
अहिले पनि अब परीक्षा सकिन्छ, विद्यार्थीहरूको अब एसएलसी सकिन्छ अनि वार्षिक एक्जामहरू पनि सकिन्छ, अनि त्यसपछि हामी लगत्तै आन्दोलन गर्छौँ।
हजुर हजुर
त्यो आन्दोलन हजुरको चैतमा या वैशाखसम्म, जेठसम्म, असारसम्म पनि जान सक्छ।
हजुर
यदि ऐन ल्याइदिनु भयो भने सरकारले त हामी फिर्ता हुन्छौँ, ल्याउनु भएन भने त हामी देशभरिकै शिक्षक पालो पालो गरेर धरना गरेर हामी बस्नेछौँ।
हजुर हजुर। जस्तै धरना गर्दाखेरि अहिले पनि विभिन्न खालको कुराहरू चलिरहेको अवस्था छ। सरकारले अब तपाईँको ऐन कानुन त ल्याइयो होइन, तर तपाईँहरूको त्यसमा समावेश भएन होइन, गुनासो त्यो छ। यो गुनासो गरिरहँदाखेरि अब चाहिँ तपाईँहरूले रोड जाम गरेर अरूलाई, रोड जाम गर्दा त अरूलाई दुःख हुन्छ नि, त्यसमा कतिको तपाईँहरूले व्यवस्थित बन्नु भएको छ?
यसो छ सर, यो आन्दोलन गर्नुभन्दा पहिला पूर्व हामीले स्थानीय तहदेखि प्रदेश र समन्वय एकाइ र केन्द्रीकृत भएका छौँ।
हजुर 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 हजुर
रोड जाम गर्दा वास्तवमा सर्वसाधारणलाई केही पिरमार्का त पर्छ, तर सर्वसाधारणकै गाउँघरमा हुने विद्यालय हो।
हजुर
विद्यालय राम्रो भयो भने शैक्षिक गुणस्तर राम्रो हुन्छ, शैक्षिक गुणस्तर राम्रो भयो भने विद्यार्थी राम्रो हुन्छ, अभिभावक राम्रो हुन्छ।
हजुर हजुर
शिक्षकहरू जुन शिक्षक र निजामतीको बिचमा जुन मत विभेद छ त्यो विभेद पनि,
हजुर। कस्तो खालको विभेद छ? विभेदको कुरा गर्नुभयो, कस्तो खालको विभेद छ?
जस्तै शिक्षक प्रावि स्तरको शिक्षक खरिदार स्तरको शिक्षकले 6वटा ग्रेडमा सीमित हुन्छ, निजामती चाहिँ 8वटा ग्रेडमा सीमित हुन्छ।
हजुर हजुर
अनि बरुवा हुँदाखेरि निजामती र शिक्षकको बिचमा 2000को फरक हुन्छ।
हजुर
ती सबै समानता ल्याइदिनका लागि हामीले सरकारसँग अनुरोध गरेका छौँ। सरकारले नै ऐन बनाएर हामीलाई दिनुपर्छ।
हजुर
सरकारले ऐन बनाएर नदिँदा हामी उल्टै भनेका छौँ, सरकार हामीलाई ऐन बनाएर दिनुहोस्।
हजुर।
राज्यलाई भनिरहेको छौँ, घचघचाइरहेको छौँ। अब आज पनि हजुरले देख्नुभयो त्यत्रो मास छ, 77वटा जिल्लाबाट आउनुभएका
हजुर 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 हजुर। कतिजना छ त्यसमा? कति हजार होला कि के?
35,000 जति छ सर।
35,000 जना शिक्षकहरू आन्दोलित छ।
हजुर, आन्दोलित छ।
आन्दोलित भइरहँदाखेरि अब यहाँको जस्तै कि यो आन्दोलन भइरहँदाखेरि यो आन्दोलनको हुन्छ नि आर्थिक गतिविधिहरू, आर्थिक रूपमा कसरी तपाईँहरूले, तपाईँ त एउटा उपाध्यक्ष त्यहाँको होइन, कसरी यसको तपाईँले के भन्छ समाधान गर्नुभएको छ या यसलाई व्यवस्थित गर्नुभएको छ?
हामीले प्रत्येक शिक्षकबाट 100 रुपियाँको दरले आन्दोलनको लागि 100 रुपियाँको दरले देशभरिकै शिक्षकबाट उठाएका छौँ।
हजुर। हजुर हजुर।
त्यसमा 50 रुपियाँ चाहिँ प्रदेशलाई राख्ने र 50 रुपियाँ चाहिँ केन्द्रलाई दिने, जसमा हजुरको साउन्ड सिस्टमदेखि लिएर पानी यताउति सबै व्यवस्थापन गर्नका लागि नै हामीले 50 रुपियाँको दरले उठाएका छौँ।
हजुर हजुर। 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 हजुर हजुर। अब यो गरिरहँदाखेरि जस्तै कि बस्नु पर्यो होइन, लेडिज मान्छेहरू पनि छ त्यहाँ होइन, कहाँ बस्नु भएको छ? सबै एकै ठाउँमा बस्ने हो कि आफ्नो आफ्नो आफैले व्यवस्था गरेको हो कि के हो खास? अब तपाईँहरू त 3-4 महिनाको कुरा गर्नुहुन्छ, 3-4 महिना लगातार आन्दोलन गर्ने भन्नुहुन्छ होइन, त्यस्तो अवस्थामा त केही न केही त गर्नु पर्ला नि त।
हजुर सर, यसो छ सर, आजको लागि हामीले एक दिनको लागि मात्रै कार्यक्रम गरिया हौँ।
हजुर हजुर।
आज शिक्षक शिक्षिका मित्रहरू फर्केर जानुहुन्छ अनि हामी राष्ट्रिय समितिका मात्रै बस्ने यहाँ।
हजुर हजुर। हजुर हजुर।
राष्ट्रिय समिति र म आन्दोलन परिचालन समितिको पनि म छु।
हजुर हजुर।
अनि उहाँहरू गइहाल्नुहुन्छ र त्यसपछि जुन आन्दोलन हुन्छ नि त्यो हरेक जिल्लाका शिक्षक महासङ्घले त्यसको व्यवस्थापन गर्ने।
हजुर हजुर। यो कुरा गरिरहँदाखेरि हजुरहरूको यो आन्दोलन, यस्तो आन्दोलन गरिरहँदाखेरि कतिको चुनौती छ?
धेरै चुनौती छ, आर्थिकको भार पनि छ, शिक्षक साथीहरू देशबाट आउने हो 77 जिल्लाबाट, सबैलाई बासगासको लागि पनि कठिनाइ नै छ।
हजुर हजुर। हजुर हजुर। हजुर।
र अब सायद हामीले भोलि मिटिङ बसेर त्यो आर्थिक कसरी म्यानेज गर्ने, कुन तरिकाले व्यवस्थापन गर्ने भन्ने विषयमा हामी भोलि छलफल गर्नेछौँ र त्यो अनुसार नै हामी जानेछौँ।
हजुर। हजुर हजुर। जस्तै शिक्षा ऐनको कुरा गर्नुभयो, के के त्यसमा समावेश हुनुपर्छ?
शिक्षा ऐनमा हजुरको 51 बुँदे छ।
हजुर हजुर हजुर। जस्तै
राज्यले हामीसँग 31 बुँदे गरेर 7 बुँदे गरेर हामीसँग 51 बुँदे सम्झौता गरेका छन् र त्यही सम्झौता हुबहु ड्राफ्ट गरिदिनका लागि हामीले शिक्षा मन्त्रालयको सचिवहरूसँग, अर्थसँग, कानुनसँग सबैसँग हामीले समायोजन गरेका छौँ।
हजुर हजुर। हजुर। हजुर हजुर।
अनि त्यसपछि सरकारमा भएका दलहरूसँग, प्रतिपक्षी दलहरूसँग पनि, सचेतकहरूसँग पनि हामी पाक्षीकरण गरिसकेका छौँ।
हजुर। हजुर हजुर।
र उहाँहरूको पनि सुझाव के छ त भने तपाईँहरू आफ्नो तरिकाबाट लाग्नुहोस्, नलागिकन ऐन आउँदैन, त्यसकारण तपाईँहरू लाग्नुहोस्।
हजुर। हजुर।
अनि त्यही सिलसिलामा हामीले एउटा प्रचारात्मक आन्दोलन गरेका छौँ।
हजुर।
अब यसबाट पनि सरकार सचेत भएर शिक्षा ऐनको बारेमा केही बहस सदनमा चलाइदिनु भयो भने त हामीहरू अलि अर्कै सकारात्मक सोच लिएर पनि जानेछौँ।
हजुर। हजुर।
यदि सरकारले त्यो गर्न सकेन भने त हामीहरूको बाध्यता छ, रहर होइन, बाध्यता हो र त्यो बाध्यताको लागि हामी दोस्रो चरणको आन्दोलन घोषणा गर्छौँ।
दोस्रो चरणको आन्दोलन कस्तो होला?
दोस्रो चरणको आन्दोलन पहिलो होला विरोधको कार्यक्रम, त्यसपछि चाहिँ असहयोगको कार्यक्रम र तेस्रो चरणमा देशभरिको विद्यालयहरू बन्द गरेर अनि काठमाडौँ केन्द्रीकृत आन्दोलनमा हामी जान्छौँ।
हजुर। हजुर हजुर। यो केन्द्रीकृत आन्दोलन काठमाडौँमा गरिरहँदाखेरि धेरै कुराहरू हुन्छ यहाँ होइन, राजनीतिक रूपमा पनि, आर्थिक रूपमा पनि होइन, अब मानवताको हिसाबले पनि धेरै कुराहरू हेर्नुपर्ने हुन्छ। जस्तै कि अरू आन्दोलनहरूमा पनि, तपाईँकै आन्दोलनमा कति पहिलाको आन्दोलनमा म पनि गएको थिएँ, त्यहाँ दमनहरू पनि भए। त्यस्तो हुँदाखेरि हजुरहरूको जस्तै कस्तो व्यवस्था त्यहाँ भइदिएको भए राम्रो हुन्थ्यो?
अब खास गरी अब अहिले
किनकि तपाईँहरू त शिक्षक वर्ग, शिक्षित वर्गमा पर्नुहुन्छ होइन, सबैलाई पढाउने मान्छे, अरूलाई के भन्छ ज्ञान दिने मान्छे आफै चाहिँ अज्ञानी जस्तो गर्नुपर्ने नि त आन्दोलन भनेको त त्यही त हो नि।
हजुर होइन, यो के भइदियो भने हजुर हाम्रो देशको जुन शिक्षा छ त्यो निजीकरणका सवालमा बढी सरकारको झुकाव छ निजी विद्यालयहरूतिर।
हजुर। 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 हजुर हजुर।
सरकारी विद्यालयतिर जुन दरबन्दी दिनुपर्ने प्रावि स्तरमा, निमावि स्तरमा, मावि स्तरमा विषयगत टिचरहरू पनि छैन।
हजुर। हजुर।
हामीले जन्तन गरेर अब प्राविको टिचर योग्य शिक्षक साथीहरूलाई पनि माविमा लगेका छौँ, निमाविका पनि योग्य शिक्षकलाई, किनकि विद्यार्थीको जुन छ विषयगत ज्ञान त दिनु पर्यो।
हजुर हजुर।
अब राज्यले सबभन्दा बढी गम्भीर हुनुपर्ने राज्यले हो। राज्य गम्भीर नभएका कारणले हामीले यो बाध्यतावश हामी यो आन्दोलन गरेका हौँ।
हजुर।
अब हजुरले पनि देख्नुभयो 80 सालमा हामी असोजको 3 गतेदेखि 5 गतेसम्म लाखौँ शिक्षक उतारिए माइतीघर मण्डलामा।
हजुर हजुर।
अनि त्यसमा हजुरको सरकारसँग पनि वार्ता भयो।
हजुर।
त्यतिखेर माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री हुनुहुन्थ्यो।
हजुर हजुर।
त्यति बेला नारायण काजी श्रेष्ठज्यूसँग हामीले सम्झौता गऱ्यौँ 7 बुँदे।
हजुर।
र त्यसपछि हजुरको केही निराशा त आयो, हात लागेन, केही साथीहरूमा निराशा आए।
हजुर। हजुर। हजुर।
त्यो निराशा पूर्ति गर्नका लागि अहिले हामी बाध्यवश आन्दोलनमा गएका छौँ।
हजुर।
सरको भनाइ तपाईँहरू गुरु हुनुहुन्छ, अनि गुरुले नै यस्तो किसिमको गर्न कतिसम्म राम्रो होला?
हजुर हजुर। किनकि आउने पिँढीलाई के अर्कै सन्देश जाला नि त।
हाम्रो के भनाइ छ भने हामी गुरु हौँ।
हजुर।
वास्तवमा विद्यार्थीको शैक्षिक गुणस्तरको लागि, उनको मानसिक विकासको लागि हामीले हरदम सोचेका छौँ र त्यो पूर्ति पनि हामी गर्छौँ।
हजुर। हजुर। हजुर हजुर।
र यो कुरो अब त्यो पूर्ति गरेर विद्यार्थीहरूको जुन शैक्षिक गुणस्तर छ त्यो पहिला पनि हामीले गऱ्यौँ, अहिले पनि गर्नेछौँ।
हजुर हजुर। हजुर हजुर।
त्यसबाट हामी विमुख हुन सक्दै सक्दैनौँ।
जस्तै यहाँनिर रोके त हजुरलाई, जस्तै शैक्षिक गुणस्तरको कुरा गर्नुभयो भने दिनका दिन खस्किँदै गएको अवस्था, अरू मान्छेहरूले जस्तै कि अभिभावकहरूको कुराकानी सुन्ने हो भने कति कुराहरू आउने गरिन्छ। यसलाई कसरी लिनु भएको छ हजुरहरूले?
यसमा अभिभावकको कुरो आउँदैन, यो शिक्षा माफियाहरूको कुरो आउँदो रहेछ सर।
हजुर, कसरी?
शिक्षक माफियाहरूले यो प्रचारात्मक आन्दोलनलाई डाइभर्ट गरेर अर्को शब्द निकालेर भ्रमित बनाएका छन्।
हजुर। हजुर हजुर। हजुर। हजुर हजुर।
त्यो भ्रमित नहोस् भने आम सर्वसाधारणलाई, अभिभावक वर्गलाई,
हजुर। हजुर।
शिक्षक व्यवस्थापन महासङ्घलाई पनि हामीले जानकारी गराएका छौँ र यसको चाहिँ क्षति हुन हामी दिन्नौँ।
हजुर।
हामी शिक्षक हौँ, हामी जिम्मेवार छौँ।
जस्तै कि हजुरले नेपाल शिक्षक महासङ्घको उपाध्यक्ष हुनुहुन्छ होइन, त्यो महासङ्घको काम के हो?
हजुर सर, हजुर सर। महासङ्घको काम हो हजुरको हाम्रो कर्तव्य र अधिकारको लागि हामी शिक्षक महासङ्घ कर्तव्य पनि हामी गर्छौँ र हाम्रो अधिकार पनि चाहियो,
हजुर। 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 त्यसको लागि लड्नुहुन्छ तपाईँ?
त्यसको लागि लडिरहेको छु। अब अहिले सब 18वटा सङ्गठन मिलेर महासङ्घ बनेका छन्।
छ त सङ्गठन त्यसको लागि? हजुर हजुर हजुर।
शिक्षक महासङ्घ कुनै राजनीतिक दलको छैन, हामी कुनै राजनीतिक दलको कुरा गर्दैनौँ, तर हाम्रो आबद्ध संस्था जुन छ नि 18वटा, ती सबै राजनीतिक दलका आबद्ध संस्था हुन्।
हजुर। हजुर हजुर। अब यो कुरा भनिरहँदाखेरि जस्तै विगतमा सहमति सम्बोधन हुने गरी विद्यालय शिक्षा ऐन जारी होइन गरेको माग गर्नुभएको थियो, त्यो केही हदसम्म जारी पनि भयो होइन, तर लागू भएन होइन, त्यही कुरा हो हजुरहरूको। यो कुरा लागू नहुँदाखेरि तपाईँहरूमा चाहिँ के प्रभाव परेको छ, के दुःख छ, के चुनौती छ काम गर्नलाई, कस्तो कस्तो दुःख छ होइन, कसरी यसलाई सम्हालिरहनु भएको छ हजुरहरूले भनिदिनुहोस् त।
अब यो के छ भन्नुहुन्छ सर?
कस्तो खालको टिचरहरू छ त्यहाँ होइन, त्यो मागमा कस्तो, यो माग पुरा भयो भने त्यो कस्ता खालका शिक्षकहरूलाई राम्रो हुन्छ, कस्ता अब कुन शिक्षकलाई होइन एकदमै राम्रो हुन्छ, कुन शिक्षकलाई नराम्रो हुन्छ, त्यो पनि भनिदिनुहोस्।
अब खास गरी भन्नुहुन्छ भने थायी प्रवृत्तिका शिक्षकहरूलाई ग्रेड समायोजन अनि तहगत बढुवा, श्रेणी बढुवा, जो निजामतीमा 5 वर्षमा बढुवा हुन्छ, हाम्रो शिक्षकमा 20 वर्षमा पनि बढुवा हुँदैन।
हजुर। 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 हजुर।
म आफै स्वयं 32 वर्षमा बढुवा भएको छु अहिले।
अहिले। हजुर हजुर।
अब त्यो भयो।
हजुर।
अस्थायी प्रकृतिका शिक्षकहरूमध्ये जस्तै राहत शिक्षक 40,000 हुनुहुन्छ नेपालभरिमा, 40,000 राहत शिक्षक हुनुहुन्छ।
हजुर, नेपालभरिमा। हजुर।
अब राहत शिक्षकहरूको कैयौँको उमेर सकिन लागेका छन्, जस्तै 55देखि 60सम्म 12,000 शिक्षकको उमेर पुग्दैछ।
हजुर।
उहाँहरूको रित्तै हात घर फर्किने अवस्था आएको छ। जवानी बिताइदिनु भयो स्कुलमा, शैक्षिक गुणस्तरको लागि आफ्नो जीवन अर्पण गर्नुभयो, तर अहिले निस्कने बेलामा खाली हात जाँदै हुनुहुन्छ।
हजुर। हजुर।
अनि त्यसैको लागि हामीले भनिएको छौँ, हे सरकार, यो खाली हात शिक्षकहरूलाई नपठाऊ, कहाँ जाला, बरु उहाँहरूलाई उपदानको व्यवस्था गरिदिनुहोस्।
अब कहाँ जाला त्यो होइन? हजुर।
28,000 बाँकी रहन्छ, 28,000लाई प्रक्रिया पुर्याएर थाहै गरिदिनुहोस्।
हजुर हजुर।
हजुर। अनि सरकारको भनाइ के छ त खास? लोकसेवाबाट आउनुहोस् भनेर भन्नु।
सरकारले केही बोल्न सक्नु भएको छैन।
हजुर हजुर।
अनि त्यसपछि हजुरको 36,000 विद्यालय कर्मचारी छ।
हजुर।
राष्ट्रमा कहीँ पनि विद्यालय कर्मचारीको दरबन्दी छैन,
दरबन्दी छैन हजुर।
यो देशमा। विडम्बना छ हेर्नुहोस्।
हजुर हजुर।
माविको प्रवाहको पनि दरबन्दी छैन यो देशमा, यो पनि विडम्बना छ।
हजुर। हजुर।
अनि विद्यालय कर्मचारीहरू पनि कैयौँ 64-65 वर्ष पुरा गरिसकेका छन्, उहाँहरूको पनि रित्तै हात जाने अवस्था आएको छ।
हजुर।
जस्तै हालै मेरो मध्यबिन्दु नगरपालिकामा विद्यालय कर्मचारी 64 वर्ष पुगिसक्नुभयो, नवलपरासी बर्घाट सुस्ता पूर्व काउसोती।
कुन जिल्लामा यो? हजुर हजुर। हजुर।
अनि मध्यबिन्दु नगरपालिकामा हजुरको एकजना विद्यालय कर्मचारीको 64 वर्ष उमेर पुगिसकेको थियो। शिक्षा शाखाका प्रमुखहरूले अवकाश दे कि दे भन्नुभयो।
हजुर।
मैले भने सर्वोच्चको फैसला हो, उहाँहरूको उमेरको हक नलाग्ने, शिक्षा ऐन आइसकेपछि उहाँहरूको व्यवस्था हुन्छ, उहाँहरू स्वतः जानुहुन्छ भनेर मैले दबाब दिएर पनि मैले राखेँ त्यो विद्यालय कर्मचारीलाई।
हजुर। हजुर।
अब विद्यालय कर्मचारी भयो। त्यसपछि हजुरको इसिडी भयो, बाल कक्षा शिक्षिका। बाल कक्षामा के छ हजुरको, अब हजुरको त्यो सानो 3 वर्षको बच्चाहरू, अब दुधे बच्चाहरू हुन्छ, स्याहार सुसार गर्ने, दिसा पिसाब सबै सफा गर्ने इसिडी शिक्षिका हुनुहुन्छ, बाल शिक्षिका हुनुहुन्छ।
हजुर हजुर। हजुर।
उहाँहरूको कुनै पनि विद्यालय संरचनाभित्र राज्यले राखेको छैन। हामीले के भनेको छौँ भने उहाँहरूलाई विद्यालय संरचनाभित्र राखिदिउँ र योग्यता पुगेकालाई प्रावि तेस्रो श्रेणीमा राखेर उहाँहरूलाई तलबको व्यवस्थापन गरिदिउँ।
हजुर। हजुर।
जस्तै राज्यले अहिले तलब दिइरहेछ कति 7,000, अनि पालिकाले 8,000, अनि पालिकाका अध्यक्षहरू सबैले दिनुभएको छैन अहिले।
अहिले। हजुर हजुर।
कुनै कुनै नगरपालिकामा जस्तै हामी महासङ्घको प्रतिनिधिहरू भएको ठाउँमा दबाब दिएर दिलाएका छौँ, तर धेरै अधिकांश जिल्लाहरूमा दिनु नै
हजुर। हजुर। त्यो त तपाईँहरूको कमजोरी होला नि त, आफ्नो आफ्नो ठाउँमा मात्रै दिलाउने, अरूको ठाउँमा नजाने। अनि
होइन। बजेटमै त्यो भयो के, बजेट प्रस्तुत गर्दा 7,000 चाहिँ राज्यले दिने र 8,000 चाहिँ स्थानीय तहले दिने भनेर बजेटमै त्यो आयो।
हजुर हजुर। हजुर हजुर। हजुर। हजुर हजुर। हजुर।
त्यसमा हामीहरूको कमजोरी होइन, राज्यको कमजोरी हो।
तैपनि कति ठाउँमा दिएको छैन भन्नुभयो नि त हजुरले।
कति ठाउँमा दिएको छैन।
हजुर हजुर।
अब कैयौँ ठाउँमा त सबै ठाउँ 77 जिल्लाबाट त महासङ्घमा हुनुहुन्न, जुन जुन जिल्लामा हुनुहुन्छ त्यो त्यो जिल्लामा हामीले दबाब दिएर गराएका छौँ सर।
हजुर हजुर। हजुर हजुर। यो कुराहरू जस्तै कि शिक्षकको हक हितको लागि सबै जिल्लाहरूमा शिक्षकहरूको अवस्था हेर्ने हो भने आर्थिक रूपमा त कम छँदैछ होइन, त्यो स्वीकार्नै पर्छ।
हजुर सर,
अब झन् आर्थिक अवस्था जस्तै कि अब विशेष गरी महिलाहरूको लागि होइन, महिलाहरूको लागि त अलि अप्ठ्यारो हुन्छ नि त होइन, शारीरिक रूपमा पनि अप्ठ्यारो हुन्छ।
हजुर हजुर सर।
उहाँहरूको के व्यवस्था गर्नुभएको छ महासङ्घबाट?
महिलाहरूको हकमा जस्तै पहिला सुत्केरी बिदा हो, सम्पूर्ण देशभरिका नारीहरूलाई म सम्मान गर्दै र आज नारी दिवसको धेरै धेरै शुभकामना पनि उहाँहरूलाई म दिन चाहन्छु।
किनकि आज नारी दिवस पनि हो। हजुर हजुर। हजुर हजुर। हजुर।
र अब भन्नुहुन्छ भने अब नारीहरूको लागि के गर्नुभयो भने हामीले नारीहरूको शिक्षिकाहरूको लागि विद्यालय हाताभित्र रहनुभएका शिक्षिकाहरूको लागि जुन हजुरको 60 दिन थियो सुत्केरी बिदा, त्यसलाई हामीले 90 दिन गरिएका छौँ
शिक्षिकाहरूको लागि खास। हजुर। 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 महासङ्घबाट।
महासङ्घबाट।
हजुर।
र 90 दिनको चाहिँ हामीले तलब भत्ता पनि उहाँहरूलाई उपलब्ध गराएका छौँ।
यो सरकारीमा मात्रै हो कि प्राइभेटमा पनि हो?
सरकारीमा मात्रै हो,
हजुर, प्राइभेटमा तपाईँहरूको कानुन लागू हुँदैन।
प्राइभेटमा पनि हामीले भनेका छौँ निजी विद्यालयका शिक्षकहरूलाई पनि उहाँहरूलाई सरकारी शिक्षक सरह नियुक्ति दिनु र योगदानमा आधारित पेन्सनको व्यवस्था गर्नुहोस् भनेर हामीले निजी विद्यालयका पनि साथीहरू पेप्सन इन पेप्सन, निजी विद्यालय हामीहरूको महासङ्घको छाता सङ्गठन हो, आबद्ध संस्था हो, र यी कुराहरू पनि हामी 51 बुँदेमा हजुरको राखेका छौँ।
हजुर। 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 हजुर हजुर। हजुर। तर लागू भएको छैन नि त।
लागू भएको छैन सर। अब योभन्दा अगाडि पनि हजुरको हेर्नुहोस्, पुलिसको पनि अस्पताल छ, सेनाको पनि अस्पताल छ, अनि निजामतीको पनि अस्पताल छ।
हजुर। हजुर।
के शिक्षकको अस्पताल चाहिँदैन र सर?
हजुर।
विचार गर्नुपर्ने, राज्यले पनि यो विचार गर्नुपर्ने हो नि।
हजुर।
धेरै ठाउँमा शिक्षक साथीहरूले चक डस्टर चलाउनुहुन्छ, त्यो हजुर त्यो धुलो हो, वास्तवमा शिक्षक साथीहरूको त मुखमा जान्छ, उहाँहरू पनि बिरामी हुनुहुन्छ, उहाँहरूलाई पनि हामीलाई पनि अस्पतालको व्यवस्था गरिदेऊ सरकार भनेर पनि हामीले कैयौँचोटि राखेँ।
हजुर, उभेको उभै गर्नुपर्छ। हजुर। हजुर हजुर।
अनि त्यसपछि हजुरको अरू निजामती कर्मचारीका बालबच्चाहरू उच्च शिक्षा पढ्नको लागि स्कलरसिप पाउनुहुन्छ, तर हामी शिक्षकका छोराछोरीले स्कलरसिप पाउँदैन।
हजुर हजुर।
यो कति ठुलो विभेद राज्यले गरे हो त।
अब यो माग पनि तपाईँहरूले के भन्छ राख्दै हुन्छ कि 51 बुँदेमा छ।
51 बुँदेमा छ सर। छ सर।
जस्तै हरेक क्षेत्रमा जाने हो भने जस्तै कि हामीले यहाँ आउँदा पनि पहिला चाहिँ स्कुलमा गएर हामीलाई शिक्षकले पढाउनु भयो होइन होइन, अनि त्यसपछि कोही सेनामा जान्छ, कोही डक्टरीमा जान्छ, कोही के भन्छ विभिन्न क्षेत्रमा जान्छ, तर सुरुमा चाहिँ शिक्षकबाट जान्छ होइन।
हजुर सर, हजुर सर, हजुर सर।
तर त्यही शिक्षकले यस्तो खालको आन्दोलन गरिरहनु परेको देश नेपाल भएको छ है, के भन्नुहुन्छ यसमा?
यसो छ सर, राज्य गम्भीर नभएका कारणले, राज्य गम्भीर भइदियो भने त हामी शिक्षकले आन्दोलन गर्नै पर्दैन सर।
हजुर हजुर
यो अहिले पनि हामी राज्यलाई के भनेको छौँ भने तपाईँले यो सम्बोधन गरिदिनुहोस् न, 18 थरीको जुन विद्यालयमा शिक्षक छ त्यो 18 थरीको शिक्षक किन चाहियो?
हजुर
एक थरीको शिक्षक बनाउनुहोस्, देशको एक थरीको शिक्षा बनोस्, ताकि गरिबदेखि लिएर सम्पत्तिवालासम्म सबैले त्यो शिक्षा ग्रहण गर्न पाओस् भन्ने राज्यलाई हामीले घचघचाइरहेछौँ।
हजुर हजुर
र यो आन्दोलनबाट यदि शिक्षा ऐन आइदियो भने त आइन्दादेखि यो देशको शिक्षकले आन्दोलन गर्नु पर्दैन।
हजुर। पर्दैन। तर एउटा आरोप छ तपाईँहरूमा, जस्तै आफू चाहिँ सरकारीमा पढाउने तर आफ्नो छोराछोरीलाई चाहिँ प्राइभेट स्कुलमा राख्ने, प्राइभेट स्कुलबाट आफ्नो पढाइ सुरुवात गराउने, यसलाई कसरी लिनुभएको छ तपाईँहरूले?
सर यस्तो छ, सबै शिक्षकले गर्नुभएको छैन, अपवादमा होला।
हजुर हजुर। होइन, प्रायः जसो मलाई जस्तो लाग्छ।
अब मेरै भन्नुहुन्छ भने मेरो 4जना छोराछोरी छ, म आफै आफ्नो स्कुलबाट 4जनालाई निकालेको छु, जबकि मेरो जेठे छोरी बिबिएस गरेको छ, कान्छी छोरी बिबिएसमा क्याम्पस टप गरेर मास्टरमा पनि फर्स्ट सेमेस्टरमा 3.38 जिपिए ल्याइदिए।
हजुर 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 हजुर
ठुलो बाबु मेरो यही शङ्करदेव क्याम्पसमा बिबिएसमा पढ्दैछ, कान्छो बाबु मेरो बिआइटी 5 सेमेस्टरमा छ सर।
हजुर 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 हजुर
अब म सरकारी विद्यालयबाटै निकालेको छु।
हजुर
हो, केही अपवादको रूपमा केही शिक्षक साथीहरूले विद्या आफ्नै पढाएको विद्यालयमा नपढाइकन निजी विद्यालयमा पढाउनु भएको छ।
हजुर हजुर हजुर।
यो खेद सम्भव हो, यसको लागि त हामी पनि गम्भीर,
यसलाई चाहिँ कसरी महासङ्घले हेरिएको अवस्था छ यसलाई?
हामीले महासङ्घले भनेका छौँ जुन विद्यालयमा हामी पढाएका छौँ त्यही विद्यालयमा आफ्नो बालबच्चा पढाउनुहोस् है।
हजुर हजुर।
हामीले 77 जिल्लामा यो सर्कुलर गरेका छौँ सर।
जस्तै कुनै विद्यालयमा कुनै शिक्षकले यस्तो गरेको छ भने साँच्चीकै भन्यो भने सरकारी स्कुलको शिक्षा त कमजोर देखिन्छ नि।
यसो हो सर, त्यसको लागि निरीक्षण अनुगमन पनि त राज्यबाट हुनुपर्छ त।
हजुर हजुर।
शिक्षा विकास समन्वय एकाइ
त्यो त एटोमेटिक त एसई दिने बेलामा त एटोमेटिक हुन्छ नि त, तपाईँहरूको रिजल्टमा त त्यो देखिन्छ नि त, देखिन्छ अनि।
देखिन्छ। अस्ति प्रधानमन्त्रीजीले पनि भन्नुभयो
हजुर हजुर हो, त्यो त देखिन्छ नि त, त्यो त तपाईँको कमजोरी हो नि त, तपाईँहरूको कमजोरी हो।
हाम्रो कमजोरी होइन सर, म राज्यको कमजोरी हो म भन्छु।
कसको कमजोरी हो यो त?
किन भन्नुहुन्छ भने माविमा गएर तपाईँ हेर्नुहोस्, अहिले पनि राज्यको जहाँ दरबन्दी छैन सर, मावि स्कुल सञ्चालन छ, 2जना दरबन्दी छ, 1जना दरबन्दी छ, विषय तपाईँको 6वटा 7वटा छ, त्यो म्यानेज गर्नु पऱ्यो कि परेन सर?
कसरी? हजुर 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 हजुर
यथार्थ हो।
हजुर
यदि त्यो सबै चिज पूर्ति राज्यले गरिदियो भने, त्यही पूर्ति गरिदियो भने अहिले हामीले विद्यालय शिक्षा ऐनको लागि हामीले यत्रो आन्दोलन गरेका छौँ।
हजुर।
यो आन्दोलन हाम्रो रहर होइन सर, यो हाम्रो बाध्यता हो।
जस्तै हजुरहरूको अब जस्तै मैले पहिला पनि भने हरेक विद्यार्थीहरू तपाईँको स्कुलमा जान्छ फर्स्टमा, त्यसपछि अरू कहाँ जान्छ। जस्तै फर्स्टमा जाँदाखेरि पढाइ नै कमजोर भइसकेपछि अरू अब जस्तै कि अहिलेको स्थिति हेर्नु भने प्रत्येक अभिभावकले हाम्रो +2 पढ्न बित्तिकै विदेश पठाउँछ होइन, त्यो किन पठाएको होला? त्यो तपाईँहरूको धारणा के छ त त्यसमा?
यसको लागि हामीले भनिया छौँ त राज्यलाई, तपाईँले शिक्षालाई शिक्षा ऐन 2081 ल्याइदिनुहोस्।
हजुर हजुर हजुर
शिक्षा ऐन 2081 आयो भने त्यसमा पनि तपाईँले हेर्न सक्नुहुन्छ, गएर हेर्नुहोस्, हजुरको 60-70% निजी विद्यालयबाट पास भएको विद्यार्थीहरू विदेश जान्छ, सरकारी स्कुलबाट पास गरेका विद्यार्थीहरू थोरै मात्रामा जान्छ सर।
हजुर हजुर हजुर।
किन?
थोरै मात्रामा।
कारण कि आर्थिक कमजोर भएका मान्छेहरूको, आर्थिक कमजोर भएका अभिभावकहरूको बच्चाहरू नै प्रायः जसो सरकारी विद्यालयमा हुन्छ।
हजुर हजुर
आर्थिक अलिकति दह्रो छ भने उहाँहरूको बच्चा निजी विद्यालयमा जान्छ।
हजुर हजुर
अनि अहिले पनि विदेश जाने जुन क्रम छ नि, त्यहाँ गएर हेर्नुहोस् हजुरले, त्यहाँ धेरैजसो निजी विद्यालयका विद्यार्थी बढी जान्छ, सरकारी विद्यालयका विद्यार्थीहरूमध्ये थोरै मात्रामा जान्छन्।
हजुर। हजुर।
तर वास्तवमा जानु हुँदैन।
हजुर।
हाम्रो देशमा त्यस्तो किसिमको न कुनै रोजगार छ, न कुनै त्यस्तो केही ऊ छ।
हजुर। एउटा कुरा तपाईँहरूमा अब थोरै भनौँ होइन, जस्तै कि सरकारी स्कुलहरूमा होइन, हाम्रो सरकारले चलाएको स्कुलहरूमा नेपालीमा पढाइ हुन्छ अरे होइन, अभिभावकहरूको गुनासो है, अनि त्यही भएर अलि बच्चाहरू कमजोर हुन्छ, त्यति राम्रो पढाइ हुँदैन, आफ्नो टिचर राजनीतिकमा लागे हुन्छ, कति यस्तै सङ्घहरूमा हुन्छ होइन, अनि हाम्रो बच्चाहरू बिग्रिन्छ भनेर उहाँहरूले प्राइभेट स्कुलमा हाल्नुहुन्छ, नखाई नखाई है, एक छाक नखाए पनि हामी बच्चालाई प्राइभेटमा पढाउँ है, उहाँहरूको मानसिकता यसलाई कसरी लिनुभएको छ हजुरहरूले?
हजुर सर, हजुर यसो छ, सरकारी मैले अघि नै सरलाई निवेदन गरेँ कि सर, सरकारी स्कुलमा प्रायः जसोमा दरबन्दी के मावि स्तरमा विषयगत दरबन्दी छैन सर।
हजुर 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 है, जुनमा छ त्यो स्कुलमा पनि राम्रो।
त्यो स्कुलमा गएर तपाईँ हेर्न सक्नुहुन्छ, जस्तै बुटवलको कालिका माविमा गएर हेर्नुहोस् 8200 विद्यार्थी छ।
हजुर। हजुर।
शान्ति नमुना मावि गएर हेर्नुहोस् मणिग्राममा, जहाँ 7200 विद्यार्थी छ।
हजुर।
कौसतीको शिव माविमा गएर हेर्नुहोस् जहाँ 2700 विद्यार्थी छ। यस्ता धेरै विद्यालयहरू यस्ता छन्। जनक नमुना मावि गैराकोटमा गएर हेर्नुहोस् 1800 विद्यार्थी छ।
हजुर।
शमशेर माविमा गएर हेर्नुहोस् त्यहाँ पनि 1600-1700 विद्यार्थी छ। सरकारी स्कुलमा विद्यार्थी नहुने होइन सर, छ। तर अब इङ्ग्लिस मिडियमको जहाँ कुरा गर्नुभयो भने हामीले पनि अन्य जिल्लाको त म कुरा गर्दिनँ सर, तर म नवलपुरको कुरा गर्दाखेरि हामी 1 कक्षादेखि लिएर 10 कक्षासम्म इङ्ग्लिस मिडियममा पनि स्कुल सञ्चालन गरेका छौँ, नेपाली मिडियममा पनि स्कुल सञ्चालन गरेका छौँ।
हजुर। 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 त्यो कतिको आवश्यक छ? त्यो सञ्चालन त गर्नुभयो, आवश्यक छ अहिलेको समयअनुसार?
आवश्यक परिवेश अनुसार त छ सर,
हजुर, तपाईँहरूले अनुभव त केही बटुल्ने भन्नु।
परिवेश अनुसार छ।
हजुर हजुर
अब त्यसमा अब जस्तै इङ्ग्लिस मिडियममा राज्यले पाठ्यपुस्तक केही दिँदैन,
हजुर, त्यो आफैले बनाउनु पर्छ।
आफैले किन्नु पर्यो।
हजुर।
निजी विद्यालय निजी जुन इङ्ग्लिस मिडियममा जाने जुन भाइ बहिनीहरू हुन्छ उहाँहरूको चाहिँ आर्थिक भार पर्छ।
हजुर।
नेपाली मिडियमवालालाई नेपाल सरकारले किताब दिन्छ,
हजुर।
अब त्यहाँ आर्थिक भार परेन।
हजुर।
तर अहिलेको परिवेशमा हेर्दाखेरि के देखिन्छ त भने कि नेपाली मिडियममा थोरै विद्यार्थी पढ्न जाँदो रहेछ, थोरै निम्न, र इङ्ग्लिस मिडियममा धेरै आउँदो रहेछ।
थोरै, एकदम न्यून। हजुर। त्यो किन भएको हो?
अब अन्तर्राष्ट्रिय स्तरमै इङ्ग्लिसको बढी नै माग छ।
हजुर।
जहाँ गए पनि मान्छेको के मानसिकता भयो भने हामी नेपाल छोडेर जहाँ गए पनि हामीलाई इङ्ग्लिस नै चाहिन्छ।
हजुर।
त्यो भएर अधिकांश बाल अभिभावकलाई के भएको छ भने अब सरकारी स्कुलमा इङ्ग्लिस मिडियम हुँदैन, प्राइभेट स्कुलमा इङ्ग्लिस मिडियम हुन्छ, त्यहाँ उहाँहरूको झुकाव भयो।
हजुर। हजुर। हजुर।
त्यो झुकावलाई मध्यनजर गरेर हामीले के अनुमान गर्यौँ भने यसरी रहिरह्यो भने त हाम्रो सरकारी स्कुल त सबै सुकेर जान्छन्, कति सुकिसकेका पनि छन्।
हजुर, कति सुकिसकेको छ। हजुर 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 हजुर
यहाँले भन्नुभयो वास्तवमा त्यो हो। तर अहिले जहाँ हामी इङ्ग्लिस मिडियम राखेका छौँ त्यहाँ हाम्रो विद्यालयहरू बहुत राम्रो छन्।
हजुर। अब महासङ्घको, शिक्षक महासङ्घको होइन योजनाहरू, जस्तै कि भोलि पनि बैठक बस्दै हुनुहुन्छ हजुरहरूले, अब कस्तो खालको योजना बनाउँदै हुनुहुन्छ हजुरहरूले?
हजुर, हामीले
तपाईँले एउटा उपाध्यक्षको कुरा भन्ने हो भने।
अहिले खास गरी आन्दोलनकै बारेमा हामीले दोस्रो चरणको आन्दोलनको बारेमा नै हामी भोलि राष्ट्रिय समितिबाट त्यो आन्दोलनलाई अनुमोदन गराउनेछौँ।
हजुर हजुर हजुर। यो त तपाईँहरूको हक हितको लागि भयो, तर तपाईँले भन्नुभयो नि कि हाम्रोमा 7वटा विषय छ, 2टा शिक्षक मात्रै छ, त्यसको लागि कहिले आन्दोलन गर्ने?
हजुर, होइन, त्यो 51 बुँदेमा हामी समेटिएका छौँ सर।
समेट्नु भएको छ, त्यो फुलफिल भयो भने एकदमै राम्रो रिजल्ट आउँछ नेपालको।
51 बुँदेमा समेटिएका छौँ सर। राम्रो रिजल्ट पनि आउँछ र आइन्दादेखि यो देशमा चाहिँ 17 थरीको शिक्षक पनि हुँदैन, एक थरीको मात्रै शिक्षक।
हजुर। कस्तो 17 थरीको शिक्षक अहिले के के कुन कुन प्रकारको शिक्षक छ ल भन्नुहोस् त।
अस्थायी भयो, राहत भयो, पिसिएफ भयो, बाल विकास भयो, प्राविधिक धार भयो, अनुदान भयो, निजी भयो, यसै गरी हजुरको 17 थरीका शिक्षण छन् एउटा विद्यालयमा।
हजुर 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 हजुर। एउटा विद्यालयमा यो किन भएको हो खास?
एउटा यो राज्यको कमजोरीले भयो। जस्तै हजुरको म 54-55तिर यो हजुरको राहत शिक्षकको कोटा जुन राज्यले निर्धारण गर्यो नि, त्यति बेला पनि मैले विरोध उठाएको बर्घाट दाउन्ने माविमा।
हजुर हजुर
राहत किन चाहियो शिक्षकलाई? राहत त अग्नि पीडितलाई हो, बाढी पीडितलाई हो, राहत त किन?
हजुर हो।
अनि राज्यलाई के छ भने विदेशीको डोनेटमा चल्नुपर्ने
राज्यलाई, हजुर,
राज्यले, अनि विदेशीले अनुदान दिने, त्यो अनुदानको भरमा उहाँहरूले राहत शिक्षक राखेर आज 40,000को जीवन अल्पत्र राख्नु भएको छ।
40,000को, हजुर हजुर
40,000को यो दुर्भाग्य छ। आज हामी शिक्षक महासङ्घले उहाँहरूको माग मुद्दा उठाइदिएन भने उहाँहरू त उझेल पर्नुहुन्छ।
हजुर हजुर हजुर
कैयौँ शिक्षकहरूको 60 वर्ष पुगिसकेका छन्।
हजुर
मेरो जिल्लामा नवलपुरमा 7-8 जना साथीहरू 60 पुगेर निस्किसक्नुभयो, खाली हात जानुभयो।
हजुर। उहाँको गुनासो के थियो?
के हामीलाई केही उपदानको व्यवस्था राज्यले गरिदियोस्। सर, तपाईँहरू महासङ्घको प्रतिनिधि हुनुहुन्छ, महासङ्घको बैठकमा गएर सर कृपया यति कुरा उठाइदिनु न।
हजुर हजुर।
अनि म चाहिँ हजुरको यो 2-3 चोटि महासङ्घको राष्ट्रिय समितिमा पनि यो कुरा उठाएको छु।
जस्तै हजुर त उपाध्यक्ष भइसक्नु भएको मान्छे, उपाध्यक्ष भइरहँदाखेरि होइन, यो मासलाई चलाउनलाई, यो सङ्घलाई चलाउनलाई कतिको चुनौती छ?
धेरै चुनौती छ सर।
के के चुनौती छ?
अब आर्थिक रूपमा पनि चुनौती छ, सबभन्दा ठुलो आर्थिक रूपमा हो।
हजुर हजुर हजुर
जस्तै हाम्रो महासङ्घ आफैमा केही पनि होइन, आफैमा सबै थोक हो शिक्षकको लागि।
हजुर। सबै थोकको शिक्षकको लागि।
किन हो त भन्दाखेरि महासङ्घ चलाउने नै आबद्ध संस्था हो।
हजुर
आबद्ध संस्थाको लेबीबाट नै हामी महासङ्घ चल्ने हो।
हजुर
अनि अहिले के भइदियो भने बिचमा अलिकति हाम्रै शिक्षक साथीहरूको बिचमा मनमुटावको कारणले शिक्षक महासङ्घको पूर्णता हुन सकेन।
हजुर हजुर
बिचमा अब सङ्गठनका साथीहरू आउनुभयो, अनि हिजो हामीले महासङ्घलाई पूर्णता दिए र पूर्णता दिइसकेपछि अब यी आन्दोलनका कार्यक्रमहरू अब भोलि घोषणा गर्दै हामी जानेछौँ।
हजुर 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 हजुर। जस्तै यो कुरा गरिरहँदाखेरि त्यसमा काङ्ग्रेस, कम्युनिस्ट, एमाले होइन, विभिन्न पार्टीको, जस्तै धेरै पार्टी छ नि त नेपालमा, त्यो सबै पार्टीको मान्छे शिक्षकहरू हुनुहुन्छ कि के छ?
यसो छ सर, हामी महासङ्घ भनेको मूलत तीनवटा संस्था, नेपाल शिक्षक युनियन, शैक्षिक गणतान्त्रिक मञ्च र मधेसी शिक्षक युनियन, यो तिनटाको मर्च गरेर हामी चाहिँ नेपाल शिक्षक महासङ्घ बनाएका छौँ।
हजुर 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 हजुर
त्यसमा पछि आएर विद्यालय कर्मचारी पनि आए, अनि संस्थागत विद्यालय, निजी विद्यालयका साथीहरू पनि आउनुभयो र त्यसरी हामी चाहिँ 18वटा संस्था भएर अहिले 2-3वटा संस्था मर्च गरेर अहिले हामी 15वटा संस्थामा छौँ।
हजुर हजुर हजुर। मैले सोध्न खोजेको यसमा पार्टी पोलिटिक्स कतिको हुन्छ? जस्तै नेपालको जस्तै काङ्ग्रेस एमाले छ नि, त्यो जस्तै कि सहकारी महासङ्घहरूमा पनि मैले बुझ्दाखेरि त्यहाँ काङ्ग्रेस होइन, के भन्छ कम्युनिस्ट, नेकपा एमाले, धेरै पार्टीहरूको त्यहाँ सङ्गठनहरू छ, त्यस्तो छ कि छैन तपाईँहरूमा?
होइन, हामी महासङ्घमा अच्छा, यसो छ, हाम्रो आबद्ध संस्थामा नेपाल शिक्षक सङ्घ, नेपाल राष्ट्रिय शिक्षक सङ्गठन र एकीकृत अखिल नेपाल राष्ट्रिय शिक्षक सङ्गठन, जुन माओवादीको
हजुर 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 हजुर। भनेपछि त्यहाँ पनि राजनीतिक हुँदो रहेछ।
नै, त्यहाँ उहाँहरूको आफ्नो फोरममा हुन्छ।
हजुर हजुर
शिक्षक महासङ्घमा राजनीतिक हुँदैन। हामीले शपथ खाएका हुन्छौँ कि जुन बेला हामी महासङ्घको शपथ खान्छौँ त्यो बेला हामी सङ्घ सङ्गठनको कुनै पनि हुट मान्ने छैनौँ भनेर हामीले शपथ खाएका हुन्छौँ
हजुर। कुनै पार्टीको कुरा मान्ने छैनौँ।
भनेर हाम्रो त्यो शपथ हुन्छ।
हजुर
त्यही भएर हामी जुन शिक्षक महासङ्घका प्रतिनिधिहरू छौँ, आउन कुनै सङ्घै सङ्गठनबाट आएका छौँ, तर आइसकेपछि हामी कुनै दलको वा कुनै सङ्घ सङ्गठनको हुँदैन, हामी शिक्षक महासङ्घको महासङ्घको।
हजुर हजुर। खालि खालि शिक्षक महासङ्घ हो। अब थोरै भनिदिनुहोस् हजुरले, साँच्चीकै देशको शिक्षा कतातिर जाँदैछ? एउटा त शिक्षकको नाताले होइन, महासङ्घको नाताले होइन, यहाँ त आफ्नो हक हितको लागि भन्नुभएको छ, तर साँच्चीकै देशको शिक्षाको हक हितको लागि लड्ने हो भने कहाँ जाँदैछ हाम्रो शिक्षा?
हजुर हजुर,
कति कस्तो छ हाम्रो शिक्षा?
जान हजुरको खाल्टैतिर गइरहेको छ र त्यसलाई बन्देज गर्नका लागि नै हामी शिक्षक महासङ्घ अडेका छौँ।
हजुर हजुर
अब कसरी जाँदैछ भन्नुहुन्छ भने शिक्षा मन्त्रालय, शिक्षा विभाग र धेरैजसो राजनीतिक दलका मान्यजीहरूको लगानीबाट निजी विद्यालयहरू काठमाडौँ या चाहे अन्य भ्याली बाहिर पनि सञ्चालन छ।
हजुर हजुर। त्यसमा तपाईँको केही बस चल्दैन।
त्यसमा त हाम्रो केही बहस चल्दैन।
हजुर
त्यसकारण हामीले त्यही कुरालाई के भनेको छु भने अब निजी विद्यालयमा भन्नुहुन्छ भने योग्य शिक्षकहरूलाई 15-20 हजारमा खटाउनु भएको छ, नियुक्ति पत्र कहीँ कसैलाई दिनुभएको छैन। भोलि तपाईँलाई निकालिदिँदा या मलाई निकालिदिँदा कहाँ गएर उजुर बुजुर गर्ने त?
हजुर
यो पिरमार्का त निजी विद्यालयसँग छ। त्यही भएर हामीले भनेको छौँ उहाँहरूलाई नियुक्ति दिनुहोस्।
हजुर
नियुक्ति दिनुभयो भने श्रममा गएर पनि उहाँहरू आफ्नो कुरा गर्नुहुन्छ।
हजुर।
नियुक्ति दिनुहोस्, योगदानमा आधारित पेन्सनको व्यवस्था गरिदिनुहोस्।
कि भोलि उहाँहरू निक्लिँदा पनि उहाँहरूको बालबच्चा सुखी रहोस्।
हजुर हजुर।
र यसरी प्रक्रिया अन्तर्गत गइदिनु सरकारले हाम्रो 51 बुँदेलाई त्यो शिक्षा ऐनमा ल्याइदिनु भयो भने यी सबै समस्याहरू समाधान हुन्छ।
हजुर।
देशमा कुनै पनि शिक्षामा कुनै समस्या रहँदैन।
हजुर।
तर एउटा विडम्बना के छ सरलाई म के सुनाउन चाहेँ भने, पुलिसको ऐन पुलिसले बनाउँछ, सेनाको ऐन सेनाले बनाउँछ, संस्थानको ऐन संस्थानले बनाउँछ, होइन शिक्षकको ऐन निजामतीले बनाउँछ, निजामतीले बनाउँछ,
हजुर। हजुर। तर शिक्षकको ऐन सरकारले बनाउँछ, निजामतीले बनाउँछ, तपाईँहरूलाई बनाउन दिँदैन।
दिँदैन।
त्यो किन भएको हो?
अब राज्यको यो पहिल्यैदेखिको रवैया हो सर।
कि तपाईँहरूले के बोल्न सक्नु भएन होला, त्यही भएर हो कि
यही होइन सर, हामीले योभन्दा अगाडि होइन युनियनले पनि कुरा उठायो, हाम्रो अग्रजहरूले नै कुरा उठाएर पेन्सनको व्यवस्था गरियो, बिरामी बिदाको व्यवस्था गरियो।
कुरा उठाउनु भएन होला? हजुर
यो सबै हाम्रो अग्रजहरूले आन्दोलनबाटै नै हामीले अहिले जे जति प्राप्ति गरेका छौँ सबै आन्दोलनबाट प्राप्ति गरेका छौँ।
हजुर।
यी सबै कुराहरू आन्दोलनबाटै नै प्राप्ति भएको छ सर।
सबै हजुर हजुर हजुर।
र अहिले पनि हामी सरकारलाई आन्दोलन, यो त प्रचारात्मक आन्दोलन सरले पनि आज देख्नुभयो, यदि राज्य गम्भीर भइदियो भने त भोलिदेखि त टिचर आउनु पर्दैन, हामी चकडस्टर लिएर हामी आफ्नो क्लासमा हुन्छौँ।
हजुर हजुर।
और राज्यले बहिरो जस्तो भएका छन्, किन भएका छन् त भने निजी विद्यालयमा उहाँहरूको लगानी छ।
हजुर।
निजी विद्यालयलाई कहीँ पनि नगास्ने गरे, जहाँ सरकारी स्कुलहरूमा विद्यार्थी थोरै छ त्यहाँ गाभ्ने गरे।
हजुर। जस्तै निजी विद्यालयको कुरा गर्ने हो भने निजी विद्यालय चौसरी होइन, घरै घर घर पछि जस्तो देखिन्छ होइन काठमाडौँमा त झन् होइन, यो किन बढेको होला?
हजुर सर, हजुर सर। यो निजी विद्यालय यही भने नि कि शिक्षा माफियाहरूले यस्ता चाल चलेका हुन् सर।
तपाईँहरूको अपेक्षा के छ अनुमान? हजुर
यी जति हाम्रो जुन शिक्षकहरूको बारेमा नकारात्मक कुरा गरेका छन् यिनीहरूको नै काम हो सर।
हजुर
सरले पनि कुनै विद्यालयमा, हजुर त अब सञ्चारकर्मी हुनुहुन्छ, यहाँहरूलाई त म हृदयदेखि नै राज्यको चौथो अङ्ग हुनुहुन्छ र यसप्रति जुन चासो राखिदिनु भयो, आज मलाई बोलाएर यतिको कुरा राख्ने जुन अवसर दिनुभयो त्यसको लागि जीटिभीका सञ्चालकज्यूहरूलाई लगायत यहाँलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु र मेरो नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिको तर्फबाट पनि यहाँहरूमा कृतज्ञता जाहिर गर्न चाहन्छु र यस्ता किसिमका अवसरहरू अन्य साथीहरूलाई पनि दिनुहुन्छ भन्ने आशा राखेका छौँ।
हजुर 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 हजुर
र यहाँहरूले पनि जिल्ला जिल्लामा जाँदा विद्यालय र विद्यार्थी मैत्री बनिदिने हुनका लागि पनि म हार्दिक अनुरोध गर्दछु।
हजुर हजुर हजुर। यो कुरा गरिरहेर फेरि म कुरैमा आएँ होइन, जस्तै निजी विद्यालयको कुरा गरिरहेको थिएँ मैले होइन, किन त्यो बढी भएको होला त्यो नेपाल?
हजुर, निजी विद्यालय अब भने नि कि
एकतिर त सकारात्मक कुरा हो र रोजगार दिइरहनु भएको छ, अर्कोतिर चाहिँ हाम्रो के छ भने यो बढी नै बढी भयो कि बढी भयो।
बढी भयो, त्यो कारण के भयो भने सर शिक्षकको मूल्याङ्कन भएन पहिलो कुरो।
हजुर हजुर हजुर।
किन भएन?
किन भएन?
शिक्षा मन्त्रालय शिक्षा विभागमा गएर हेर्नुहोस्, शिक्षक एउटा पनि हुँदैन, सबै लोकसभा पास गरेर आउनुभएका सचिवजीहरू हुनुहुन्छ।
हजुर हजुर
जस्तै हजुरको प्रदेशमा गएर हेर्नुहोस्, निर्देशनालयहरूमा सबै निजामतीको ब्युरोक्रेसीका मान्छेहरू हुन्छ।
हजुर हजुर
शिक्षा तथा समन्वय एकाइमा गएर सरले हेर्न सक्नुहुन्छ, नगर शिक्षाहरूमा गएर हेर्न सक्नुहुन्छ।
हजुर
हामीले त्यही भएर राज्यलाई 51 बुँदेको 18 नम्बर बुँदामा छ कि एउटा जुन श्रेणी जस्तै तृतीय, द्वितीय र प्रथम हुन्थे, त्यसलाई एउटा विशेष श्रेणीको व्यवस्था गरिदिउँ।
हजुर हजुर
5 वर्ष थायी अवधि गरेका शिक्षकहरूलाई, थायी भएका विशेष श्रेणीका शिक्षकहरूलाई स्वतः शिक्षा मन्त्रालय, शिक्षा विभाग र समन्वय एकाइमा पठाउँ।
हजुर हजुर
अनि उहाँहरू जब शिक्षक त्यो ठाउँमा हुन्छ भने बल्ल शिक्षकको पनि मूल्याङ्कन हुन्छ, विद्यालयको पनि मूल्याङ्कन हुन्छ, विद्यार्थीको पनि मूल्याङ्कन हुन्छ।
हजुर हजुर हजुर
अहिले ब्युरोक्रेसीबाट लोकसेवा दिएर आउनुभएको छ, उहाँहरूको आफ्नो भिटो पावर हुन्छ सर, भिटो पावर।
हजुर। भिटो पावर। हजुर
जस्तै सरलाई म एउटा के अवगत गराएँ भने हरेक जिल्लामा महिनाको एकचोटि प्रहरीको बैठक हुन्छ, तर प्रहरीको बैठकमा प्रधानाध्यापकले राखेको एजेन्डामा कहिल्यै छलफल हुँदैन।
हजुर हजुर। के एजेन्डामा छलफल हुन्छ त सर?
जो शिक्षा समन्वय प्रमुखहरू हुनुहुन्छ उहाँले राखेको एजेन्डामा छलफल हुन्छ।
हजुर। ए
दुर्भाग्य त त्यो छ, उहाँहरू त अब एसीवाला कोठामा बस्नुहुन्छ, निरीक्षण अनुगमन कहिले पनि विद्यालयमा जानुहुन्न।
हजुर हजुर
अनि विद्यालय, विद्यार्थी, शिक्षकको गुनासो त उहाँहरूसँग त छैन, उहाँहरूको आफ्नो एजेन्डा हुन्छ, त्यो एजेन्डामा सरहरूले छलफल गर्नुहोस्, गर्ने भए गर्नुहोस् न जानुहोस्।
हजुर हजुर।
यस्ता शब्दहरू पनि कैयौँ ठाउँमा प्रयोग हुन्छ सर।
हजुर।
शिक्षक वास्तवमा हाम्रो यो राज्यको एउटा अवहेलित जस्तो हो सर।
हजुर हजुर।
तर हामी गौरवान्वित छौँ।
हजुर हजुर। यो कुरा गरिरहँदाखेरि जस्तै कि हजुरले 32 वर्ष बिताइसक्नु भएको रहेछ यो फिल्डमा, साँच्चीकै शिक्षकको जीवन, एउटा शिक्षकको जीवन कस्तो रहेछ?
शिक्षक भनेको नै बोटे हो सर।
हजुर।
सबैलाई तार दिन्छन्, तर आफू कहिल्यै तर्दैन सर, सक्दैन सर।
हजुर। आफू पार हुन सक्दैन, हजुर हजुर। त्यस्तो जीवन छ है, के कस्तो लाग्छ लास्टमा, जस्तै कि तपाईँ हजुरले पढाएको विद्यार्थीहरू कोही डक्टर, कोही इन्जिनियर, कोही होइन ठुलै पोस्टमा होइन, अब यस्तो भइरहँदाखेरि कस्तो अनुभव हुन्छ?
त्यस्तो जीवन छ हाम्रो। हामीलाई त्यही गर्व लाग्छ सर।
त्यही गर्व लाग्छ।
हामीलाई हाम्रो सम्पत्ति भनेको नै यही हो। हाम्रो बाबु नानीहरू ठुलो ओहदामा गइदिए, ठुलो ठाउँमा गइदिए, उहाँहरू आएर नमस्कार गरिदिनुहुन्छ, हामीहरूको सबै थोक त्यहीँबाट पुग्छ।
हजुर हजुर। यो कुरा गरिरहँदा गर्व लाग्छ भनेर अहिले चाहिँ मैले अस्ति पनि आन्दोलनमा गएको थिएँ होइन, तपाईँकै पढाएको, तपाईँहरूले नै पढाएको विद्यार्थीहरू लाठीचार्ज गरिरहेको थियो है, त्यो त आफ्नो आफ्नो पोस्टको कुरा पनि हो होइन। यो भइरहँदाखेरि साँच्चीकै हाम्रो देश चाहिँ कुन गतिमा बगिराखेको छ होइन, मैले किन सोधेको भने अहिले विकृति विसङ्गति धेरै छ कि समाजमा, तर हामी सकारात्मक सोचेर यहाँ बसिरहेका छौँ भनौँ न। अब सकारात्मक क्षेत्रमा कुरा गर्ने हो भने विद्यालयको सकारात्मक कुराहरू के के छ?
अब विद्यालयको सरकारी विद्यालयहरू अहिले धेरै विद्यालयको आर्थिक स्थिति पनि सुध्रिएका छन्, भौतिक पूर्वाधारहरू पनि बहुत राम्रो भएका छन्, त्यसमा राज्यको पनि लगानी छ, है, निजी क्षेत्रबाट पनि लगानी छ, अभिभावकहरूको पनि लगानी छ, र धेरै विद्यालयहरू पहिलेको भन्दा यहाँ सरले भन्नुभयो कि धेरै ठाउँमा गुणस्तर खस्केको पनि छ, त्यो थियो सर पहिला, तर धेरै पुरै त सुधार भएको छैन, त्यो त भन्न म सक्दिनँ, तर धेरै सुधार भएको छ।
सरकारी कुरा, हजुर। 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 अब हामीसँग टाइम छैन होइन, टाइम नभएको कारणले अब थोरै होइन मैले छुटाएका कुराहरू, मैले सोध्न छुटाएका कुराहरू तपाईँले भन्नै पर्ने कुरा केही छ भने हाम्रो दर्शकवृन्दहरूलाई भनिदिँदा हुन्छ सर।
होइन, सरले समग्रमा सबै कुरा गरिसक्नु भएको छ।
हजुर हजुर।
राज्यको शिक्षादेखि लिएर, शिक्षक हक अधिकारदेखि लिएर, आन्दोलनदेखि लिएर सबै थोक गरिसक्नु भएको छ।
हजुर। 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 हजुर।
र म यहाँलाई के निवेदन गरेँ भने कि पत्रकार वास्तवमा हाम्रो देशको चौथो अङ्ग हो, उहाँहरूको पनि सम्मान दिनैपर्छ राज्यले।
हजुर। हजुर। हजुर।
त्यो राज्यले पनि धेरै जसो दिन सक्नु भएको छैन।
हजुर।
कैयौँ पत्रकार मित्रहरू त आफ्नै घरबाट खाएर पनि आफ्नै भौतिक र आर्थिक लगाएर पनि सञ्चालन गर्नुभएको छ।
हजुर हजुर।
ती राज्यले ती चौथो अङ्गलाई पनि मेरै अङ्ग हो भनेर बुझिदिनु हुनका लागि राज्यसँग म अनुरोध गर्दछु।
हजुर। हजुर। हस् त, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस् त, यहाँलाई पनि धन्यवाद। नमस्कार।
दर्शकबिन्दु, उहाँ हुनुहुन्थ्यो नेपाल शिक्षक महासङ्घका उपाध्यक्ष विक्रम झा र आफ्नो 32 वर्षको अनुभवहरू र अहिले चलिरहेको आन्दोलन, शिक्षक महासङ्घको आन्दोलनको कुरा पनि गर्नुभयो र विभिन्न खालका कुराहरू हामी यसमा समेटियौँ र यो साँच्चीकै उहाँहरूको आन्दोलन सफल होस् र साँच्चीकै नेपालको शिक्षा क्षेत्र राम्रो होस्, यसैको कामनाका साथ म आजको संवादबाट बिदा लिन चाहन्छु। अर्को संवादमा नयाँ अतिथि र नयाँ विषयका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।